मेरो श्रीमानसँगको सम्बन्ध राम्रो छैन, अब मलाई सम्बन्ध विच्छेद पनि गर्नु छ। यो सासू ससुरा अनि श्रीमानको नाउँमा चाहिँ पुर्ख्यौली सम्पत्तिहरू टन्न छ, तर मलाई उनीहरूको सम्पत्तिहरू, उनीहरूको जग्गाहरू केही पनि चाहिएन। तर मैले त्यो घरमा 5-10 वर्ष जुन सेवा गरेको छु, जसको कारणले गर्दा मलाई जुन कानुन बमोजिम पाउनुपर्ने अधिकार छ त्यो चाहिँ मलाई चाहिन्छ, तर मलाई उनीहरूको जग्गा चाहिएन। अब मलाई त्यो जग्गाको सट्टामा चाहिँ म एकमुष्ट मलाई पैसा चाहियो, रकम चाहियो भनेर मैले भन्न मिल्छ या मिल्दैन? अहिले नै मैले आफ्नो अंश माग्दा पनि मलाई 10 लाख जतिको जग्गा पाउँछ भनेर मैले सुन्नमा आइरहेको छु। मलाई त्यो जग्गा लिनुको सट्टामा बरु मैले त्यो 10 लाख चाहिँ क्यास देऊ न त मलाई, या 8 लाख क्यास देऊ न त भनेर मैले मेरो श्रीमानलाई भन्न मिल्छ या मिल्दैन भनेर मलाई कैयौँ दिदीबहिनीहरूले चाहिँ यो किसिमले प्रश्न गरिरहेको हुन्छ। र अहिलेको कानुनले अर्थात् मुलुकी देवानी संहिता 2074 चाहिँ यसरी यदि तपाईँलाई चाहिँ मलाई त्यो सम्पत्ति भनौँ न जग्गा जमिनहरू मलाई मेरो श्रीमानको नाउँको या भने सासू ससुरामा भएको नाउँको चाहिँ त्यो जग्गा जमिनहरू माग्दै गर्दाखेरि चाहिँ मुद्दा अलिकति लम्बिने हुन्छ या त्यो देखाउ रोका गर यो सबै झमेलामा पर्नुको सट्टामा चाहिँ मलाई त्यो जग्गा जमिनहरू चाहिँदैन, बरु मलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ 8 लाख या 10 लाख रुपियाँ देऊ न त भन्ने लागिरहेको छ भने तपाईँले चाहिँ त्यसरी नै केस पनि फाइल गर्न पाउने अधिकार अहिलेको कानुनले दिएको छ। मुलुकी देवानी संहिता 2074 दफा 100 मा चाहिँ यसको व्यवस्था गरेको छ, जसमा चाहिँ एकमुष्ट रकम वा खर्च भराइदिन सक्ने भन्ने व्यवस्था रहेको छ। यसरी चाहिँ तपाईँले अब मैले चाहिँ कानुन बमोजिम एक भाग पाउँछु, तर मलाई त्यो एक भाग कानुन बमोजिम मैले पाइरहँदाखेरि मलाई त्यो जग्गा जमिनको सट्टामा एकमुष्ट रकम यति 10 लाख रुपियाँ या 8 लाख रुपियाँ चाहिँ मलाई दिनुपर्छ भनेर तपाईँले केस फाइल गर्न सक्नुहुन्छ। अब फेरि तपाईँले यो केस चल्दै गर्दाखेरि श्रीमतीले यसरी केस हाल्यो, तपाईँलाई एकमुष्ट रकम माग गरेर श्रीमतीले केस हाल्यो, तर फेरि यो केस नसकिँदै चाहिँ श्रीमती फेरि अर्कोलाई जानुहुन्छ या तपाईँ अर्कोलाई जानुहुन्छ भने यस्तो बेला फेरि तपाईँले एकमुष्ट रकम दिन चाहिँ त्यो श्रीमान बाध्य हुने छैन। तपाईँले यो केस टुङ्ग्याउनु पर्यो, यो केस टुङ्ग्याएर तपाईँले रकम लिनु पर्यो, अनि त्यसपछि जाँदा फेरि फरक परेन। तर तपाईँले चाहिँ यो केस चल्दा चल्दै चाहिँ अर्को कुनै पुरुषसँग मन परापर भएर तपाईँ बिहे गरेर जानुहुन्छ भने तपाईँको पहिलाको श्रीमानले तपाईँलाई अंश या भने यो किसिमको एकमुष्ट रकम दिनको लागि चाहिँ ऊ बाध्यकारी हुने छैन। I hope आजको यो भिडियोले चाहिँ तपाईँलाई केही भए पनि कानुनको जानकारी भने अवश्य पनि दियो होला। यदि तपाईँलाई यस्तै यस्तै भिडियोहरू हेर्न मन लाग्छ अनि यस्तै यस्तै कानुनका कुराहरू बुझ्न मन लाग्छ भने मलाई युट्युबमा नेल्सन एलएलबी सर्च गरेर सब्सक्राइब गर्न अनि त्यस्तै गरेर मलाई टिकटकमा चाहिँ नेल्सन एलएलबी सर्च गरेर फलो गर्न चाहिँ नबिर्सनु होला है त। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय।